हेलो एन्ड welcome guys, आज म अर्को भ्लग लिएर आएको छु। आजको यस भ्लगमा चाहिँ हामीहरू यहीँ नजिकै रहेको एउटा सिद्ध सरोवर भन्ने ठाउँमा गइरहेको छौँ। यो ठाउँको बारेमा मलाई योभन्दा पहिला केही पनि थाहा थिएन र फर्स्ट टाइम हो guys, I am listening about this र यही टाइम म सिधै गएर भिजिट हान्दैछु। त्यतिन्जेलसम्मको लागि सब्सक्राइबको बटन थिच्दै गर्नु होला गाइज। र मसँग छ यो मेरो बाइक, यही बाइकमा जानेछु आज म। भेट भयो हाम्रो दाइसँग, अब हामीहरू हिँडौँ।
You got me singing. You look like a guy who could treat me right. Boy, take a chance, will you let me ride?
सुडा चोकबाट भित्र
9.2।
जाउँ, अब भिडियो बनाउँदै जाउँ अब।
The best thing in your life.
धेरै सुन्दर बनाएको छ यसो मन्दिर।
Singing. You look
र गाइज हाम्रो अस्तिकै हामीहरू दाजुभाइ आज त्यही बाइकमा भनौँ त्यसरी नै गइरहेछौँ र फरकमा यति मात्र छ कि आज पछाडिको सिटमा बस्ने मान्छेसँग पनि हेलमेट छ।
Your life. Baby, let's take a drive, take a drive.
Hello दाइ, म यो पानीको ट्याङ्की छ होइन, खै दाइ गाइजहरू खै? गाइजहरू उल्टो बाटो यता गइदिइहाल्छ अगाडि। यसलाई आधा डुबाइदिनु
अङ्कल के हो फलास खेल्ला रे हो?
नै नै हजुर।
के खेल्ला रे अब?
अरे के नै क्यादा छ अरे मोबाइलले क्यादा छ भनेर नि।
अँ अरे के न रमाइलो लेखा खेला खेला त बुढा मान्छे।
नै नै खेला हो खेला।
हँ खालि उसे बनाउनु रे हुँडा काकालाई
बठा बठा जल्दी पुलिस बठा।
तमको तम पिडित हो कि यिनले खेल्ने उनीहरूले खेला खेला खालि क्या बन्द रे। दसैँ देवाली अब तास नखेलेको के खेल्ने हो बुढा मान्छे नै हो त?
खालि
दोकानवाला को हो? सजित हो?
ए नै म
ए के फलफुल ल्याएर राखिरहेको छ कि उनीहरू किन राखिरहेको छ?
किन
ल ल uncle. Guys, you already know we are Rapho.
यसो लेखेर यो सुरुमा चाहिँ एउटा समरी टाइपको भिडियो, त्यहाँको मेन अट्र्याक्सनको clip 5 सेकेन्डको होइन बाटो।
You got me singing.
Guys, 11 बजेर 40 minute भयो।
You look like a guy who could treat me right.
हामीहरू चाहिँ घरबाट त्यही 10 10:30तिर हिँडेका थियौँ।
Boy, take a chance, will you let me ride? I could be the best thing in your life.
हामी यति हो दाइ हिँड्ने बाटो बनिरहेको छ र के गरिरहेको छ?
शिवजीको मूर्ति छ र गाइज देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर मूर्ति यहाँनिर रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ गाइज हाम्रो शिवजीको 1 2 3 6 प्याक पनि रहेको छ र एकदमै खुसीको कुरा हो, गर्व गर्न लायक कुरा हो। र म यो कुरामा सन्तुष्ट छु कि शिवजीले आफ्नो हेल्थ एकदम मेन्टेन गर्नुभएको छ। र यहाँ शिवजीलाई हेर्दै हुनुहुन्छ हाम्रो आदरणीय गुरुजी। र यहाँ म छु गाइज। जय भोले बाबा।
त्यो ढुङ्गा तोडिराखेको छ यसले एक्सकाभेटरले।
अनि त्यहाँ बाटो अलि अप्ठ्यारो छ।
यहाँ यो बाटो निर्माण भएर हामीले बाइक लिन नपाएको होइन भने यो बाइक लगभग जाने खालको बाटो छ। हजुर, बियु बी होइन कि बियु बी।
देखो देखो।
खासमा के भयो भन्दाखेरि गाइस, यहाँनिर एकजना साथी भेट्नु पऱ्यो, उहाँले सोध्नुभयो के गरेर भनेर। म चाहिँ खासमा भ्लगिङ गरिरहेको उहाँलाई मैले भनेँ र मैले उहाँकोमा चाहिँ आफ्नो यो नोट पनि गरिदिएछ। हुन्छ,
एक्चुअली नि म पनि युट्युबर नै होइन। यो चाहिँ लोकलमा हामीले कसरी फिटनेस गर्न सक्छ क्या, जसरी हामीले सिमेन्टको कसरी बारल बनाउने, डम्बल बनाउने होइन। मेरो पनि प्रान्स PRANSH प्रान्स फिटनेस।
तपाईँको च्यानल के छ? त्यो म चेक गर्छु र यहाँ भिडियो हेर्नु भएको साथीहरूले पनि चेक गर्नुहुन्छ।
ओके
ल है त।
ल।
र गाइस, यो खालको उकालो म चढिरहेको छु, एकदम ठाडो उकालो छ र मलाई अलिकता डर चाहिँ अलिकता लाग्ने गर्छ यस्तो ठाउँमा। Let's see, साथीहरू धेरै माथि पुगिसक्नु भएको छ, मैले अलिकता हतार गरेर पनि हिँड्नुपर्नेछ। ओ ब्रो, म गलत बाटोबाट आएँ है। Guys, it's my sound is being like फ्या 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 फ्या। क्यालोरी बर्न गर्नुपर्छ लाइफमा, हिँड्नुपर्छ। ताल जाने बाटो र दायाँ। ल गाइस, यसो म जान्छु हामीहरू।
रोडिजको लागि तयार हौ त। ल धकाल।
ए माइला ल,
यसलाई तल।
यो पिङ खेल्न भयो भने आउनुहोस् है गाइस, त दसैँमा आउनै पर्ने ठाउँ।
गाइज
विकास त गद्दा भयो यार।
छोडिदिनु मलाई।
डबल है गाइस, डबल होला।
हाई वाट्सएप।
त्यो ड्राइभर त यहाँ खुट्टा राखिदियो भन्नु।
ल धकालिदिउँ।
दाइ उठ्नु त यहाँबाट। ओ दाइ
ओइ ओइ, यो चाहिँ टन्न ल ल चुनियो यार माथिबाट।
बाई।
पुग्न सकिन्छ नि त त्यति उठ्यो भने।
सकिन्छ। आज थक्यो यार होइन दाइ, कस्तो फिलिङ आयो? पिङ खेलायो मजा आयो?
हातहरू
यो पिङ चाहिँ खेल्न नभुल्नु होला गाइस, लगभग 40-50 मिटर जति लामो पिङ होला। आइपुग्यौँ हामी यहाँ विश्राम स्थलमा पुग्यौँ। 12 बजेर 28 मिनट भयो गाइस। यहाँबाट हामी देख्न सक्छौँ यहाँ ताल सिद्ध सरोवर।
केला
केला
यस्तो वाला ब्लरी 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 आयो यार।
दाइहरू उता बस्नु भएको छ, म चाहिँ एकछिन यसो गएर आउँछु, एक दुईवटा फोटोहरू यसो खिचौँ। यहाँ चाहिँ एनाकोन्डाहरू हुन्छ भन्ने मैले हल्ला सुनेको छु, के कस्तो हो। अलिकता यो वर्षायाम भएर सफा चाहिँ छैन यो ताल, एकदमै सुन्दर छ गाइस। यो रुखहरू काटेको भए, यो यताउता गरेको भए, यो सफा गरेको भए सायद त अझै सफा त हुन्थ्यो होला, तर सुन्दरता भन्ने कुरा चाहिँ एकदम नेचुरल राम्रो हुन्छ गाइज। एकदमै शान्त, अति नै शान्त गाइज, अति नै शान्त ठाउँ, अति नै शान्त ठाउँ। तपाईँहरू अवश्य आउने हुनेछ यहाँ सिद्ध सरोवर ताल। त्यहाँ पर एउटा मन्दिर छ र अहिलेको लागि यो हेरौँ गाइज, यो सिद्ध सरोवर ताल। सुन्नुभयो गाइज, चरा बोलिरहेको सुन्नुभयो? Guys, I actually love this place, more than anywhere. मलाई यो एकदमै मन पर्यो गाइज। प्राकृतिक चिजको यसले पराकाष्ठ लगभग छ गाइज यो है ठाउँ। एउटा ताल भनेको जसरी हाम्रो गाउँ हुन्छ हो, त्यस्तै यो माछा, यो भनौँ न जे पनि जल प्राणी हुनुहुन्छ, यिनीहरूको लागि यो एउटा संसार जस्तो हो गाइज। एउटा संसार भनौँ न, गाउँभन्दा पनि हामी त एक गाउँबाट अरू गाउँ जान सक्छौँ, तर एउटा तालमा परिसकेको माछा सायदै त्यो माछा त्यहाँबाट चाहिँ अर्को ठाउँमा जान सक्दैन। यिनीहरूको यो संसार हो गाइज, र यिनीहरूको संसारमा हामीहरू भिजिट गर्न आएछौँ र त्यो बुझ्नुपर्ने कुरा हो। पिँडालुको पात, पिँडालुको पात मायालु मैले छोड्दिनँ तिम्रो साथ भने जस्तो पिँडालुको पातहरू थुप्रै छन्। र गाइज कमेन्टमा लेखिदिनुहोस् है, तपाईँहरू कमेन्टमा लेखिदिनुहोस् कस्तो लाग्यो तपाईँलाई, खासमा यस्तो ताल मन पऱ्यो कि परेन। मेरो एङ्गलबाट चाहिँ एकदमै मैले अहिलेसम्म भिजिट गरेको सबैभन्दा राम्रो ठाउँ हो। यहाँ यो किसिमको फुलहरू छ, यो फुलहरूको बारेमा पनि लेख्नुहोस् है गाइज, यो फुलहरू भनेको के हो, के को फुलहरू हो? यो फुलहरू पुरै छ यहाँ वरिपरि छ।
हो।
भयो दाइ। सिद्ध सरोवर नजिकै एउटा मन्दिर छ, मन्दिर पौराणिक किसिमको छ यो। यही किसिमको भनौँ न एउटा गोठ जस्तो यो बनाएको छ। यता चामल सामल ल्याउनु भएको छ भने यता खानासाना पकाउने त्यो खालको व्यवस्था पनि छ। प्लास्टिकहरू यसरी फालेको छ, यस्तो चाहिँ नगरिदिनु होला। यो आफै बोकेर लाने हो गाइस, तपाईँले ल्याएको फोहोर हो, तपाईँ आफैले लाने हो। चाहे अगरबत्तीको खोस्टा भए पनि त्यो फोहोर हो है गाइस, त्यो लगेर गइदिनु होला, त्यो मेरो अनुरोध छ।
360 डाइरेक्सनबाट यसको भिडियो लिन्छौँ।
पुरै घुम्ने दाइ वरिपरि? कहाँ दाइ? ए गाइज है त, यो चाहिँ बँदेलले खनेको, यहाँ चाहिँ बँदेलहरू छ भन्ने हामीलाई जानकारी अब चाहिँ हुन्छ। खनिरहेछ भने चाहिँ पक्कै पनि यहाँ वरिपर बँदेल हुनुपर्छ। यहाँ यो पनि छ, भिजेको जस्तो पनि छ, यो पिसाब हुनुपर्छ बँदेलको। मतलब यो अलिकता ख्याल गरेर हिँड्नुपर्ने छ गाइज। जङ्गली जनावरहरूबाट चाहिँ तपाईँहरू एकदम बचेर है गाइज, एक्लै यो ठाउँमा आउँदै नआउनु। अनि त्यहाँ पनि एक दुईजना आफ्नो साथीहरू ल्याएर अनि मात्रै आउनु होला।
यहाँका सबै एक्सपर्ट मान्छे बनाइदिनु त्यहाँ दलदल छ है। यी ताल यहाँसम्म आइपुगेको छ गाइस। यो भनेको जति हामी हिँडिरहेको छौँ नि, त्यो बाउन्ड्री बाउन्ड्री भएर हामी हिँडिरहेको छौँ। त्यो तालको चाहिँ परिक्रमा गर्ने क्रममा हो।
आयो कि नै? आयो कि नै? आयो।
सो गाइस, अब हामीले लगभग परिक्रमा गरेर भ्यायौँ। अब यहाँबाट हामीहरू अलिकति अगाडि हिँड्छौँ। अब यहाँ डुङ्गा भएको भए होइन, बोटिङ टाइपको त्यस्तो केही गर्न पाएको भए चाहिँ अझ बढी एक्सप्लोर गर्न पाइन्थ्यो होला। भन्दाखेरि यहाँ अब यसो हेर्दाखेरि चाहिँ यो हाँसहरू, तपाईँको माछाहरू होइन, अलिक ठुल्ठुलो त्यस्तोहरू देखिरहेछ, तर सबै क्यामेरामा क्याप्चर गर्न सकिँदैन गाइस। होपफुली भविष्यमा अझ विकास हुनेछ यो ठाउँ। र सिद्ध सरोवर यो ठाउँ एकदम पवित्र त छँदैछ र एकदमै सुन्दर पनि छ गाइस। र फेरि हाम्रो सुरुवात भइसकेको छ कार्यक्रम। अघि जाँदाखेरिको जो अधुरो कार्यक्रम थियो पिङ खेल्ने, एकदमै रमाइलो गरिरहनु भएको छ। उहाँको फेसियल एक्सप्रेसन एकदम खतरा छ। दामी।
This is our बेलो जुम गर्नुपर्छ।
गाइस। अर्को माछा
किन देखाएको बहुत चल रही भिडियो।
Guys subscribe. Guys यो मजाक कुरा होइन, हेर्नुहोस् यति मिहिनेत गर्नुपर्छ अनि मात्रै रमाइलो हुन्छ। जात ओहो गाइस छलाइदियो गाइस, उत्तम दाइले तर छलाइदियो यार। यसरी हो मान्छेमा भूत लाग्दैन। ओह्रालो झर्न एकदमै सजिलो हुन्छ गाइस। विकास निर्माण भइरहेछ गाइस, विकास भइरहेछ गाइस। र एकदमै ठुलो धार्मिक स्थल हो यो सिद्ध सरोवर। यहाँ सिद्ध गुफा भनेको यो हो गाइस, यसलाई चाहिँ सिद्ध गुफा भनिन्छ। यहाँभित्र जान निषेध छ, तर यहाँभित्र सिद्धनाथ बस्नुहुन्छ भन्ने एउटा मूल्य मान्यता छ गाइस। यहाँ चाहिँ एकदम ठुलो ठुलो त्रिशूलहरू त्यो किसिमको, अनि यता माता भगवती।
फेरि शिवजी हुनुहुन्छ। र तल पसलमा हाम्रो दाइहरू बस्नु भएको छ।
खाने चिया कालो चिया।
अँ दाइ खाने कालो चियामा थप्नुपर्ने भने यो मात्रै हो गाइस। हेर्नुहोस् ल, अब कालो चिया थपियो।
खानाखालाई मालका पातमा दिने रे यहाँनिर सही हो।
बाजे आराम हुनुहुन्छ?
हजुर।
ए हजुरको कता यता बसाइ?
तर मुसेपाली।
ए हजुर चाहिँ यो ठाउँको बारेमा कहिलेदेखि जानकार हुनुहुन्छ, कति वर्ष भयो?
वर्ष त धेरै वर्षदेखि जानेकै हो र अब यसमा खास मुख्य कुरो केही जानेन मैले।
ए हजुर हजुर।
उनलाई प्रसिद्धै हो, उनी आउनान् कहिलेकाहीँ।
त्यो राम्रो छ। यहाँ चिया पनि भन्यो, thank you. यो डडेलधुरा यो कति पढाउँछ अथवा यो डडेलधुरामा के हो?
यो डडेलधुरापट्टि त यो
ए पल्तिर, यो डाँडा पल्तिर?
डडेलधुरा जिल्ला।
ए
त्योभन्दा तल
माथि गयो भने कतिको ठाउँ थियो त?
कहाँ खाए त तालहरूले माथि?
तालै माथि कतिको ठाउँ छ अहिले? तालै माथि
के छ त ठाउँ भन्नाले कसो?
पर ठुलो पानी छ, खोला छ, छिलछिले खोला भन्छन् त्यसलाई।
हजुर। ए छिलछिले खोला भने यहाँ हो? एकछिन ए पलि छिलछिले आयो, उमेसिनीहरू आयो भने छिलछिले। छिलछिलेमा सानो झरनाहरू त हो त हो।
झरना छ।
ए अब दोस्रो ट्रिपमा चाहिँ म यहाँ घुम्दा आउनेलाई चाहिँ भन्न चाहनु कि माथिलाई जा भन्न चाहनु। ल आन्टी, thank you.
ल।
र यो चाहिँ यताको पार्कको शुल्क है गाइस, चारवटा गाडी।
चारवटा गाडी,
बाइक लिएर आउँदै हुनुहुन्छ, गोजीमा 20 रुपियाँ पनि नहालेर नआउनु होला गाइस।
ल साउजी हामीलाई बिदा गर्नु।
एकदम टाइम लाग्यो।
सुसु ब्रेक सक्यो होइन हाम्रो?
चुचु ब्रेक है त गाइस, चुचु ब्रेक सक्यो।
भइसक्यो काम।
I'm a broken home. I gave you all the bricks that I own and know. I'm letting go. I'm breaking these walls down, breaking these walls down. If you want adventure, then fly to home. But if you wanna travel, then go alone. Yeah, what's the point in us if I never know?
Oh my God, यार।
Yeah, if you're gonna leave, I'ma let you go away.
एक मिनट, oh my God हुन guys.
I'm tired of the pain. Go away.
यहाँको एउटा बजार हो। पिस कसला पिस दियो यार केटीले। क्यामेरालाई मा कसम भन्यो। ल गेदा कसो बहिनी, लाइसेन्स छ? लाइसेन्स छ? छैन? ल लाइसेन्सै नलिएर चलाइदिएर यार।
हो खाजा खान यतै
महेन्द्रनगर।